फोक्सो, धेरैको फोक्सोमा चाहिँ ठुलो असर परेको होला। धुलै धुलो, धुलोले गर्दाखेरि फोक्सोमा सिधै असर गर्छ, मान्छेको आयु घटाउँछ, रोग बढाउँछ, मृत्यु निम्त्याउँछ। यो सबै स्थिति भएको हुनाले यो धुलोलाई सफा गर्ने कसरी, धुलो मुक्त बनाउने कसरी, सफा सुग्घर कसरी विकास गर्ने, यो बाटोघाटोमा जथाभावी फोहोर फाल्ने कुरालाई कसरी नियन्त्रण गर्ने, यो सबै कुराहरूको सन्दर्भमा तपाईँहरूलाई म भन्न चाहन्छु। पहिलो कुरा के गर्नुहोस् भन्दाखेरि चेतनाको विकास। पहिलो चरण एक महिना दिने हो भने एक महिना स्वयंसेवक लगाएर घर घरमा सफाइ सम्बन्धी चेतना जगाउनुहोस्। दोस्रो नम्बर, फोहोर कहाँ फाल्ने ठाउँको बन्दोबस्त गरिदिनुहोस्। चिजको त्यो फोहोर फाल्ने ठाउँहरू, बाकसहरू या बक्स के भन्छ त्यसलाई, बक्स, यसको व्यवस्था गरिदिनुहोस्। अनि तेस्रो चरणमा त्यसपछि पनि त्यहाँ फाल्दैनन् र जताततै फाल्छन् भने सजायको, कडा सजायको व्यवस्था गर्नुहोस्। यो तिनवटा चरणबाट नगुज्रेसम्म तपाईँले सफाइ सुग्घर गर्ने बानी बस्न सक्दैन। अनि कसैले पनि जताततै फोहोर फाल्छ भने उसलाई सजाय दिने। त्यो भित्तोमा रुख चाहिँ खडा गरेको हुन्छ र भित्तोसँग जोडिएर, रुखसँग जोडिएर घर बनाइएको हुन्छ। हामी कहाँ जथाभावी पहिले त्यो समाप्त पारेर रुख, अनि त्यसलाई बिक्री गर्ने, त्यसको आम्दानी लिने या ध्यान या ढङ्ग नभएको हुनाले रुख काटेपछि मात्रै त्यहाँ निर्माण गर्न सकिन्छ भन्ने धारणा बनाउने। यो भएको हुनाले पनि हरियाली विकास कार्यमा जोड दिनुहोस्। नदीको निम्ति बागमती सफाइका धेरै अभियानहरू चले, तर पनि अहिले बागमतीमा घुम्नुभयो भने तपाईँ उस्तै प्लास्टिकहरूका फोहोरहरू त्यत्तिकै फालिएको पाइन्छ, तर सफा गर्ने कुनै पनि ध्यान कसैले।